सेतो ढुङ्गा भए चाहिँ आउँछ कि यो कालो चाहिँ आउँदैन कि हतपत।
हिँड्दै हिँड्दै गफ गरौँ भन्छ, हाँस्छन् मात्रै। यहाँ गिटी कुट्दै गफ गरौँ, आउनुहोस् मिटिङ बसौँ।
काम पनि हो नि।
ए सम्बल सम्बल चाहिँ सबै हान्नुहुन्छ। देश विकास गाउँ विकास भनेको यस्तो पो हुन्छ।
सेतो ढुङ्गा भए चाहिँ आउँछ कि यो कालो चाहिँ आउँदैन कि हतपत।
मेयरले चाहिँ होइन अफिसमा बसिराख्नु पर्ने हो कि? अब म सधैँ त अफिस के अरे यहाँ आउँदिनँ, अब छुट्टी हुँदाखेरि चाहिँ आउने हो, हप्तामा एक दिन आउने हो र छुट्टी हुँदाखेरि आउने हो।
अब गुवाबाट सुरु
र आज चाहिँ नि अब यो गिटी कुटिँदैछ, अरूलाई पनि म त आउनु भन्छु, सबैजना आएर यो चाहिँ नि अब यो धरानको एउटा कुरा, धरानको इतिहासमा यो पहिलो काम हो धराने जनताले यसरी गर्दै गरेको।
सबैले गर्यो भने
अहिले हामीले यति काम गराउनको लागि नि 50 लाख रुपियाँ पैसा तिर्नु पर्छ होइन, त्यो 50 लाख त बचायौँ नि हामी।
हो, बच्चै बच्चै यो भनेपछि यो चाहिँ
अब यहाँबाट लगेको पानीले धेरै मान्छेहरूलाई तपाईँको छैन हामी पानी खुवाउन सक्छौँ, बिजुलीको बिल बचाउँछौँ। तपाईँलाई जानकारी गरौँ, 6 महिनामा बिजुलीको बिल मात्रै हामीले 1 करोड 53 लाखको तिरेको रहेछ, बिजुलीको बिल मात्रै है। अहिले भर्खर म यहाँ आउनुभन्दा म किन ढिलो आएँ भनेर तपाईँलाई लागिरह्यो होला, माथि आँपगाछी गएको थियौँ इन्जिनियरहरू लगेर। अब आँपगाछीबाट पनि हामी ट्याप गरेर ल्याउँछौँ। र असार साउन भदौ असोज कार्तिक मङ्सिर 6 महिना चाहिँ हामीले तल जङ्गलको पम्पहरू त्यति चलाउँदैनौँ, त्यहाँबाट हामीले करोडौँ रुपियाँ बचाउँछौँ बिजुलीको कुरा। अनि त्यो करोडौँ रुपियाँले चाहिँ विद्यालय बनाउँछौँ, अस्पताल बनाउँछौँ, बाटोघाटो बनाउँछौँ। यसरी चाहिँ धरान अगाडि बढ्छ है। पहिला अब यो कुरा कसैले भन्दैन थियो, यति सूचना पाउनको लागि त जेल जानु पर्छ।
अब त तपाईँ पुग्नु भएको छ।
अब अब तपाईँहरूको के अरे तपाईँको छैन जनताको शासन धरानमा आएको छ। कुनै पनि कुरा तपाईँहरूलाई जान्न मन लाग्यो भने, कुन प्रोजेक्टमा कति खर्च भयो के भयो भन्ने मन लाग्यो भने मलाई सम्पर्क गर्नु, म आदेश दिइहाल्छु है। साथीहरूलाई हिँड्दै हिँड्दै गफ गरौँ भन्छ, हाँस्छन् मात्रै। यहाँ गिटी कुट्दै गफ गरौँ, आउनुहोस् मिटिङ बसौँ।
काम पनि हो नि।
ए सम्बल सम्बल चाहिँ सबै हान्नुहुन्छ। देश विकास गाउँ विकास भनेको यस्तो पो हुन्छ।
असम्भव छैन, गरियो भने सप्तकोशीको आउँछ अब पानी यसै भने।
असम्भव छैन। अनि ल ल।
कोशी आवाज। चिया पो बन्न लागेछ, चिया रहेछ। ल,
चिया बनाउन आँटेको हामीले गलेको छ बेलामा सबैलाई तातो चिया दिएर।
11देखि आउनुभयो हजुर? 11देखि यो खानेपानीको लागि। के नाम भन्नुभयो हजुरको? प्रेम।
प्रेम तामाङ।
हातैमा घोचो है क्या मामा? हातैमा घोचो है क्या? अलिकति घोचेछ त हौ नि, घोचेछ।
म चाहिँ 9 नम्बरबाट।
ए, के नाम भन्नु?
मेरो भैरव राई।
ए ल, कति नम्बर वडादेखि?
11।
ए, के नाम भन्नु? के नाम तपाईँको?
ए, अर्थ बहादुर तामाङ।
ए, के नाम भन्नु?
मेरो जय बहादुर।
के नाम भन्नु?
जय बहादुर।
जयबहादुर। जयबहादुर के?
जयबहादुर राई।
राई। वडादेखि आउनुभयो दाजु?
धरान 15।
के नाम भन्नु?
मेरो दुर्गा बहादुर मगर।
हजुर,
दुर्गा मगर।
कति नम्बरदेखि आउनुभयो?
11देखि।
ए, के नाम भन्नु
कला राई।
तपाईँको?
8 नम्बरबाट हो।
ए, के नाम भन्नु?
गङ्गादेवी राई।
धरान 8बाट संयोग राई।
ल, 8बाट।
मैले चाहिँ भन्नुपर्दाखेरि धरान 16 वार्ड नम्बर 16 बलबहादुर तामाङ, तामाङ दाई भनेर पनि चिन्नुहुन्छ मलाई सबैले।
ए ल, आऊ। ए ल, 16देखि नै आउनुभयो।
अब त्यही छ हजुर, मेरो चाहिँ अब यस्तै हो।
ए
अब जति दिन हुन्छ सघाउनु पर्ने त्यति दिन चाहिँ म यहाँ लागि पर्छु भन्ने मेरो पनि भनेर अनुरोध छ। अरू भन्ने कुरो यति नै होला। अब हजुर के भनेर अब।
देखि आउनुभयो?
धरान छ भाइ, धरान छ।
हजुर, कति नम्बर? 6।
पान्डारा।
ए, के नाम भन्नु?
समला राई।
ए, वडादेखि आउनुभएको दिदीहरू के नाम भन्नु?
हामी 17, धरान 17। 17।
के नाम?
मेरो धनकुमारी
धनकुमारी राई।
राई, साम्पाङ राई नै हो नि फेरि।
ए ल,
हामी 11।
ए, के नाम भन्नु
सुषमा खड्का।
भएको तपाईँ?
11बाट सुजन राई।
के नाम भन्नु? ए, यो कहिलेदेखि खट्नु भएको?
आजै फर्स्ट टाइमै हो।
यो अन्त स्वतन्त्र काम यो हो नि त।
यो के नाम छ उहाँको? यताको
मेरो सविता श्रेष्ठ, मेरो कुमारी तामाङ, बिना देवी 10।
उहाँको? उहाँ बिना देवी के? कति नम्बर वडादेखि?
11। 11को हो। नमस्कार, मेरो नाम मनिषा राई, म धरान 11बाट आएको। हामी किसान पद टिएलओबाट पनि आएको छौँ। हामी धेरै कमिटी गरेर आएको छौँ हामी। हजुर, धन्यवाद। नमस्ते, म चाहिँ रिता लिम्बू। हामी पनि टिएलओबाटै आएको, धरान 11।
के नाम भन्नु?
रिता लिम्बू।
लाख 60 लाखको काम त्यो पनि गर्दैन। कसले गर्छ? यत्रो मान्छे ल्याउँदा कति लाग्छ?
साथीहरू, अब चुरोट बिडी खाउँ, तम्बाकु गुट्का। यहाँदेखि एक झड्का लाग्नुपर्छ हामीहरू। अहिले क्या हो कसो पानी आउला क्या आउला।
तपाईँहरूले कोक खानिदिनु भएको रहेछ होइन? खाजा कोक सबै बज्यूहरूले।
म पनि छु त्यसमा।
ए हो, तपाईँले नि खाजा खाजा ल्याउने, यो कोक खुवाउने, खाजा ल्याउने सबै बज्यूहरू हुनुहुँदो रहेछ आज।
हजुर। हजुर। खाजा पनि
ल हो रहेछ।
के कस्तो भयो कोनि, अब नुन सुन लाग्यो लागेन, पकाउनु चाहिँ बुढी मान्छे पकाउनु चाहिँ बुढी मान्छे
होइन, एकदम मिठो थियो। आम्मामामा मिठो थियो, मिठो थियो। मिठो पकाउनु भएछ उहाँहरूले,
कस्तो भयो, मिठो मानेर खाइदिनु, मिठो मानेर खाइदिनु पो भयो।
मिठो भयो, मिठो हो। कति नम्बरदेखि आउनुभएको तपाईँहरू?
हामी 17, म 16।
ए
हामी चनाचिउरा ल्याउने चाहिँ म 17 हो।
ए
खाना निक्लिने भयो।
फेसबुकमा चुनाव अगाडिदेखि नै हर्क साम्पाङ रेभोल्युसन फर रेभोल्युसन भन्ने पेज छ, त्यहाँ उहाँ सरको शुभचिन्तक र फलोहरूले निकै उहाँको कमेन्टहरू गरिरहेको हुन्छ। त्यसमा केही कमेन्टहरू म सरहरूलाई सोध्छु। सरलाई भन्नुभएको छ एक्लै नहिँड्नुहोस् दाइ, अब त साथीभाइसँग हिँड्नु, सुरक्षा सँग हिँड्नु, गुन्डाहरू लाग्न सक्छ। त्यसमा के भन्नुभयो?
गुन्डाहरू लाग्छ धरानको जनता त उहाँहरूलाई
धरानमा गुन्डै छैन,
उहाँले के बिगारेको,
तपाईँको यति सुरक्षाको चिन्ता छ
उहाँले केही बिगार्नु भएको छ गुन्डा।
धरानमा गुन्डा छैन,
होइन? राम्रो मान्छेको पनि धेरै प्रतिकार हुन्छ नि त यसरी।
त्यस्तो छैन। सबै धरानी जनताले साथ दिइराख्नु भएको ठिक छ। तै पनि धन्यवाद चिन्ता गर्नुभएको।
तपाईँको जस्तो अब धरान बाहिरबाट पनि धेरै मान्छेले भनेछ हर्क दाई एउटै मन छ, कतिचोटि लेख्नुहुन्छ, सिस्नो रोप्यो भने दिसा पिसाब गर्न जान्दैन भनेर गयो कि पोल्यो। तपाईँले माथि सिस्नो रोप्ने आएको थियो नि,
खाना त दिनुहोस् हौ, अनि क्वेसन गर्नु न, एकछिन खाइसक्नु।
होइन, त्यो त ठिक छ त।
ठिक छ होइन? मेरो सर खाँदै पनि
यो अनि
हजुर यहाँ हजुर
त्यो अनि अरू मान्छेले भन्छ कि पार्टीको मान्छे, त्यस्तो पार्टीको मान्छे चाहिँ यहाँ उनीहरूलाई विकास छैन, उनीहरूको परिवार यहाँ बस्दैन। जो
खोइ त अनि मैले मात्रै खाइरहेको छु।
तपाईँहरूले लेख्नु भएको छ।
ल्याउनु भएछ खाजा के के छ आज? चिउरा रहेछ। ल
चिसो ल्याउन, चिसो।
चाहिँ होइन अफिसमा बसिराख्नुपर्ने हो कि। अब म सधैँ त अफिस के अरे यहाँ आउँदिनँ, अब छुट्टी हुँदाखेरि चाहिँ आउने हो, हप्तामा एक दिन आउने हो र छुट्टी हुँदाखेरि आउने हो। र आज चाहिँ नि अब यो गिट्टी कुटिँदैछ, अरूलाई पनि म त आउनु भन्छु, सबैजना आएर यो चाहिँ नि अब यो
सबैले गर्यो भने
धरानको एउटा कुरा, धरानको इतिहासमा यो पहिलो काम हो धराने जनताले यसरी गर्दै गरेको। अहिले हामीले यति काम गराउनको लागि नि 50 लाख रुपियाँ पैसा तिर्नुपर्छ होइन, त्यो 50 लाख त बचायौँ नि हामीले।
हो बच्यो बच्यो। यो भनेपछि यो चाहिँ
अब यहाँबाट लगेको पानीले धेरै मान्छेहरूलाई तपाईँको छैन हामी पानी खुवाउन सक्छौँ, बिजुलीको बिल बचाउँछौँ। तपाईँलाई जानकारी गरौँ, 6 महिनामा बिजुलीको बिल मात्रै हामीले 1 करोड 53 लाखको तिरेको रहेछ, बिजुलीको बिल मात्रै है। अहिले भर्खर म यहाँ आउनुभन्दा म किन ढिलो आएँ भनेर तपाईँलाई लागिरह्यो होला, माथि आँपगाछी गएको थियौँ इन्जिनियरहरू लगेर। अब आँपगाछीबाट पनि हामी ट्यापिङ गरेर ल्याउँछौँ। र असार साउन भदौ असोज कार्तिक मङ्सिर 6 महिना चाहिँ हामीले तल जङ्गलको पम्पहरू त्यति चलाउँदैनौँ, त्यहाँबाट हामीले करोडौँ रुपियाँ बचाउँछौँ बिजुलीको कुरा। अनि त्यो करोडौँ रुपियाँले चाहिँ विद्यालय बनाउँछौँ, अस्पताल बनाउँछौँ, बाटोघाटो बनाउँछौँ। यसरी चाहिँ धरान अगाडि बढ्छ है। पहिला अब यो कुरा कसैले भन्दैन थियो, यति सूचना पाउनको लागि त जेल जानुपर्छ,
अब त तपाईँ पुग्नु भएको छ।
अब त्यस्तो छैन। अब तपाईँहरूको के अरे तपाईँको छैन जनताको शासन धरानमा आएको छ। कुनै पनि कुरा तपाईँहरूलाई जान्न मन लाग्यो भने, कुन प्रोजेक्टमा कति खर्च भयो के भयो भन्न मन लाग्यो भने मलाई सम्पर्क गर्नु, म आदेश दिइहाल्छु है। यो वृक्षारोपणमा पनि त्यस्तै भइरहेको छ। अघि बिहान मात्रै हामीले यहाँनिर 200वटा जति बिरुवा रोप्यौँ, जसमा चाहिँ 50-60वटा चाहिँ आँप लिचीको बिरुवाहरू रोप्यौँ। यो यतातिर आँप लिची फलाएर चाहिँ अब बाँदरहरू यतैतिर फुल्छ क्या। बाँदर तल भानुचोकमा आएर मान्छेसँग कुस्ती परिरहेछ है। अब के गर्नु, कुट्नु पनि मिलेन, मुद्दा लाउनु पनि मिलेन होइन, मार्नु पनि मिलेन है, प्राणीलाई त माया गर्नु।
प्राणीलाई संरक्षण गर्नु पर्यो।
अनि अब हामीले केराहरू पनि रोप्छौँ यता है, बाँदर आउँछ खान्छ यतै भुल्छ बस्छ
भनेपछि बाँदरको लागि
बाँदरको लागि। अब म यो चाहिँ नि अब फेरि ए साथीले के भन्यो भन्छन्, बुझ्दैनन्। मैले भनेको प्रायः कुरा मान्छेले एकछिन मैले बोलेको प्राय प्राय मान्छेले बुझ्दैन क्या।
बुझ्दैन।
अब म यो कुकुर बिरालो छ नि सडकमा भोकै हिँडिराख्ने, यिनीहरूको लागि पनि केही कार्यक्रम ल्याउनुपर्छ भन्ने मान्यता राख्दैछु। अब त्यो छलफलको विषय गऱ्यौँ भने ए यो साथी अब कुकुर कमिला भन्नु थाल्यो भन्छ। तर के छ भने हामी प्राणी भनेको चाहिँ सबै प्राणीको अस्तित्व एकअर्कासँग जोडिएको हुन्छ कि। जस्तै मैले लगाइराखेको यो लुगा मैले आफैले सिलाएको होइन, यो लुगा कसैले सिलायो, यो खाइरहेको चिया मैले आफै उत्पादन गरे होइन है, कसैले बनायो के भयो यहाँ कसै दिदीले एकजनाले बनाएर मैले त्यो खाँदैछु। यसरी सबै प्राणीहरूको अस्तित्व चाहिँ एकअर्कासँग जोडिएको हुन्छ है। अहिले चराचुरुङ्गी छैन, चराचुरुङ्गी नभइसकेपछि फलफुलमा किरा लाग्छ। अब त्यो किरा खाने चराचुरुङ्गी भए पो तपाईँको विषादी लाउनु पर्दैन त। अब किराकिरी पहिला पनि थियो, अहिले पनि छ, तर छैन चाहिँ के भन्दा बिचमा चरा छैन। जुन चराले चाहिँ फलफुलमा लाग्दै गरेको किरा खाएर होइन त्यो फलफुललाई चाहिँ किरा लाग्न दिँदैन थियो पहिला। अब अहिले चरा नहुँदाखेरि के हो त भन्दाखेरि त्यो अब फलफुल सानो चिचिलामै किराले खाइहाल्छ।
त्यो किरालाई खाने चरा छैन,
अनि त्यो किरालाई मार्नको लागि चरा छैन, किरालाई मार्नको लागि विषादी हाल्नुपर्छ। अनि विषादी हाल्ने बित्तिकै त्यो तपाईँको छैन त्यो पोइजन हो नि त, त्यो त पोइजनको पार्टिकल चाहिँ त्यो फलमा रहन्छ, त्यही फल खाइन्छ, क्यान्सर लाग्छ। र यो खालको कुरा चाहिँ सबै जोडिएको छ। तर अब यो सबैले त्यति बुझ्दैन, अनि नबुझेपछि त्यो अब बोल्नु पनि के बोल्नु, के बोल्नु, चुप लागेर अँ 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 भनिदिन्छु है, अँ हो हो है त्यस्तो।
के बोल्यो
त्यसले गर्दाखेरि अब बिस्तारै हामी यो अब वन्यजन्तु संरक्षणदेखि लिएर होइन, अब भुसिया कुकुर भन्छ नि, भुसिया कुकुरहरूलाई पनि अब व्यवस्थित गर्नुपर्छ।
गर्नुपर्छ,
अब पशुको क्लिनिक छ त धरान छैन है। पशु बिराम भयो भने चाहिँ के त हामी त अब है इमर्जेन्सी आइसियु दुनियाँ, तर पशु बिराम भयो भने पशुको क्लिनिक अस्पताल त छैन। त्यसले गर्दा त्यस्ता कुराहरू पनि हामी राख्छौँ र अब विभिन्न कुराहरू छन्। र यही हो। अब यो पनि किन गरेको भन्दा कतिले के भन्छ, आ मेयर भएर बेल्चा बोकेर हुन्छ अब होइन।
तर आफूबाट सुरुवात गर्यो भने
अब गर्दै हुनुहुन्थ्यो कि?
प्रकृति प्रेमी, मानव प्रेमी
ल सुरु गर्नु, सुरु गर्नु
एक सिगरेट बनाएर लिएर आएको
हो। यस्तै हो कि
8 बर त होइन, आधी बर।
दुई भाइले ल्याएको हुरुक्कै बनायो नि होइन?
अब मेरो कार्यकालभरि यस्तै हो अब त।
तर होइन मजा आउने रहेछ
यसरी यसरी नै कुनै पनि नेपालको कुनै पनि ठुलो प्रोजेक्ट नेपाली जनताहरू
साथीहरूले नाटक गरे।
यसरी हो, यसरी हो अब।
सबैजना एकजुट भएर यसरी काम गर्यो भने सबै सक्सेस हुन्छ। र काम चाहिँ यसरी गर्नु पर्यो।
विकास हुनु कति चाहिँ टाइम लागेन होइन उसो भए।
जनप्रतिनिधिहरूले सबैले यसरी नै काम गर्नु पर्यो यो देशमा, अनि मात्र यो देश विकास हुन्छ।
कतिखेर आइपुग्यो?
ल
ठिक्क पत्रकार खोज्नु हुँदै थियो, फेरि यतैबाट चैँदैछन्। अनि पानी लिनु आएको हामी
अहिले पानी
हो
गाह्रो भयो नि त।
यो त भेट्यो कि यस्तो खानाले चाहिँ छैन रहेछ, उतितिर लाग्छ मान्छेलाई।
यो बोरा भरियो।
फेरि आराम हुन्छ।